ठक्कै आएर कहीँ बस्ने होइन, पवित्र आत्मा चाहिँ ठक्कै आएर बस्ने होइन। पवित्र आत्मा चाहिँ बस्नको लागि एउटा बडी चाहिन्छ। आमेन। यो बडी चाहिँ आज यहाँनिर निर्माण हुँदैछ। त्यो बडीमा पवित्र आत्मा अघि नै आएर बसिसकेको छ। हालेलुया। जस्तो पवित्र आत्मा तपाईँ भित्र आउँछ, तपाईँको सबै मरणशील मरेको कुराहरूलाई पवित्र आत्माले फेरि पनि ताजा गरिदिनुहुन्छ। हालेलुया। र पवित्र आत्मा चाहिँ एक ठाउँ बसिरहेर लुकेर बस्ने आत्मा होइन। पवित्र आत्मा चाहिँ प्रकटी हुने कुरा हो। आमेन। पवित्र आत्मा चाहिँ शक्तिको कुरा हो। जब पवित्र आत्मा यस पृथ्वीमा आउनु भएको थिएन, कुनै कुनै व्यक्तिले पवित्र आत्मालाई चाल पाएर शक्तिशाली काम गरिदियो। हालेलुया। कुनै कुनै व्यक्तिले पवित्र आत्माको अलिकति छिटको मात्रै चाल पाएर पनि समुद्रलाई दुई फ्याक बनाइदियो। हालेलुया। कुनै कुनै व्यक्तिले पवित्र आत्माको अलिकति अंश पाएर 300 स्यालको पुच्छरमा आगो लगाइदियो। हालेलुया। कुनै कुनै व्यक्तिले पवित्र आत्माको अलिकति अंश पाउँदाखेरि मूल थामहरू भत्काइकन हजारौं मान्छेहरू मारिदियो। पवित्र आत्माले मात्रै निर्माण गर्नुहुन्छ। हालेलुया। पवित्र आत्माले मात्रै नयाँ कुरा बनाउनुहुन्छ। हालेलुया। पवित्र आत्माले मात्रै मरेको कुरालाई फेरि पनि नयाँ गरिदिन्छ। येशू ख्रिस्टले बिन्ती गरेर रिक्वेस्ट गरिकन पितालाई रिक्वेस्ट गरिकन पठाइदिनु भएको होली स्पिरिट हाम्रो बीचमा हिँड्दै हुनुहुन्छ। हालेलुया। जब पवित्र आत्मालाई तपाईले आफ्नो ठाउँमा स्थान दिनुहुन्छ, तपाई कुनै अर्डिनरी पर्सन होइन, तपाई सुपरनेचरल पर्सन हुनुहुन्छ। आमेन। तपाई चाहिँ सुपरनेचरल, तपाई चाहिँ साधारण व्यक्ति होइन। मैले गिदोनलाई हेर्दै गर्दाखेरि गिदोन कस्तो, अघि नै सरले एउटा सानो नानीलाई उदाहरण दिनुभयो, तर तपाईले हेर्दै गर्दा सानो नानी देख्नुभयो होला। जब पवित्र आत्मा त्यो नानीभित्र आउँछ, त्यो नानी चाहिँ शक्तिशाली व्यक्ति हुन सक्छ। आमेन। उसले बोल्दाखेरि संसारमा केही हलचल मचिन सक्छ। पवित्र आत्मा सबै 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 कुराको स्रोत हुनुहुन्छ। आमेन। जीवन दिनुहुने चाहिँ पवित्र आत्मा मात्रै हो। तपाईको कुनै कुनै ठाउँमा कुनै कुनै कुरामा नमिलेको छ, कुनै कुनै ठाउँमा तपाई भत्केको छ होला, कुनै ठाउँमा तपाई बिमारी हुनुहुन्छ, कुनै ठाउँमा तपाईले गर्न नसकेको कुरा होला। तपाई कुनै सामान उठाउनको लागि तपाई आफूले सक्नुभयो भने कुनै कुनै एउटा लेबर भनेको चाहिँ बजारमा पाउँछ, लेबरलाई तपाईले बोक्न दिनुहुन्छ, हो कि भन्नुहोस् त? लेबरले चाहिँ कुनै एउटा के भनौँ, त्यो व्यक्ति एउटा ढाक्रो भन्ने थाहा छ? ढाक्रो भन्ने व्यक्ति, ढाक्रो भन्ने व्यक्तिले चाहिँ सबैभन्दा बेसी भारी बोक्छ। ऊ भारी बोक्दा बोक्दा बलियो भएको हुन्छ। उसले चाहिँ सिम्पल मान्छेले भन्दा धेरै भारी बोक्छ। उसले चाहिँ तपाईँलाई हेल्प गरेको, होली स्पिरिट पनि हेल्प गर्दै हुनुहुन्छ तपाईँलाई। आमेन। तपाईँले उठाउन नसकेको गह्रौँ बोझ कुराहरू पवित्र आत्माले उठाइदिनुहुन्छ, यदि पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयमा स्वीकार गर्नुभयो भने आज। आमेन। पवित्र आत्मालाई धेरै समय पर्खिनु पर्दैन। अहिले नै भन्नुहोस् त, पवित्र आत्मा कहाँ हुनुहुन्छ? अहिले यहीँ हुनुहुन्छ। आमेन। हालेलुया। जब पवित्र आत्मा तपाईभित्र आइसके पछाडि तपाई चाहिँ सिम्पल मान्छे होइन। तिमीहरू चुनेको प्रजा, राजकीय पुजारी गिरी, पवित्र जाति हो। तिमीहरू चाहिँ आश्चर्यपूर्ण कर्महरूको घोषणा गर्न सक्नुपर्छ। आमेन। आश्चर्य, जब पवित्र आत्मा तपाईभित्र आइसके पछाडि चाहिँ तपाईको लागि सुपरनेचरल कुराहरू चाहिँ नेचुरल हुन थाल्छ। आमेन। तपाईको लागि असम्भव कुरा चाहिँ पाइलै पछि सम्भव हुन थाल्छ। आमेन। के कुरा बुझ्नु हो तपाईले? के खालको हामी मान्छे होला? कति बाइबल पढिसक्यो, पवित्र आत्माको प्रकाशै बुझेको छैन। धेरै तपाईले भारी बोक्नै पर्दैन। सेन्स गर्नुस्, होली स्पिरिट यहीँ हुनुहुन्छ। आमेन। पवित्र आत्मा चाहिँ फ्रेस फ्रेस ताजा हुनुहुन्छ। अघि म तल बाइबल सट्टै हेरेर म प्रार्थना गरेर सट्ट माथि आउँदै थिएँ, मलाई ब्याक एकदमै दुख्यो अनि म यहाँ उभिन सकेन। सरले गीत गाउँदै हुनुहुन्थ्यो, भर्खरको कुरा गर्दैछु, यस्तो दुख्यो म माथि खाना खान पनि सकेको थिएन। तर म छिटो छिटो अलिकति खाना खाएँ। म यहाँ बोल्नु पर्ने थियो अनि अचानक म यहाँबाट त्यहाँ गएर बसेँ अनि म अन्य भाषामा बोल्न थालेँ। पवित्र आत्मालाई बिस्तारै मलाई होली स्पिरिट मेरो यो अर्ग्यानहरूमा काम गर्नुहोस्, मेरो सेलहरूलाई फेरि रिफ्रेस बनाइदिनुहोस् भनेर म पवित्र आत्मासँग हेल्प माग्दै थिएँ। मेरो हेल्पर चाहिँ होली स्पिरिटभन्दा अरू कोही पनि छैन। अनि होली स्पिरिटसँग मैले हेल्प माग्दै थिएँ। अनि अचानक म फेरि सरले इसारा गर्नुभयो, आउनुहोस् गीत गाउन भन्नुभयो। हामी सँगै गीत गाएर वर्सिप गरौँ भनेर हाम्रो सरसल्लाह थियो। उहाँले दुईवटा सङ गाइसकेको थियो, तर म त्यहाँ प्रार्थना गरेको थियो, यस्तो म कसैलाई देखाएको थिएन। होली स्पिरिटसँग मैले सहायता मागेँ, मलाई प्रभुले सट्टै चङ्गाइ गरिदिनु भयो। आमेन, आमेन। ओ power of the Holy Spirit. प्रभुले भन्नुभएको छ, म तेरो ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिन्छु, पुरानो हृदय हटाइदिएर नयाँ हृदय हालिदिन्छु। आमेन। हामी सबै, म तपाईँहरूलाई देख्छु, सानो सानो होला, टिनेज भाइ बहिनी होला, तर तपाईँहरू सबै येशूको जिम्मेवारी उठाउने व्यक्तिहरू। आमेन। येशूको जिम्मेवारी काँधमा बोकेर कुद्ने प्रेरितहरू, खम्बाहरू। आमेन। यो कुरा हामी देख्दैछौँ। तपाईँहरू एकजना येशूको नाउँमा उभिँदाखेरि छ नि, तपाईँको ठाउँहरूमा भूकम्प जानुपर्छ। आमेन। सानो मान्छे डिलबाट सट्ट निस्किँदाखेरि स्मल येशू, सानो येशूको भाइलाई देख्नुपर्छ। अनि त्यहाँको डेभिल स्पिरिटहरू सट्टै पछि हट्नुपर्छ। आमेन। एक बाटो भएर आएको दुष्ट आत्माहरू कति बाटो भाग्नुपर्छ? हटिजा। आमेन। हट्नै पर्छ। हालेलुया। हामी चाहिँ शैतानले काहीँ बिगार्यो भने हामीलाई रिस उठ्नुपर्छ। तपाईँ र मेरो एनिमी, तपाईँ र मेरो शत्रु चाहिँ मानिस होइन। तपाईँ र मेरो शत्रु चाहिँ को हो? शैतान, दियाबलस हो। आमेन। तपाईँ र मलाई छेक्न खोज्छ, रोक्न खोज्छ, गाह्रो बनाउन खोज्छ, तर तपाईँ र म चाहिँ अगाडि बढ्न छोड्नु हुँदैन। पवित्र आत्माको सहायतामा अगाडि बढेको बढे गर्नुपर्छ। आमेन। हलचल हुँदैछ भन्नुहोस् त, हलचल हुँदैछ, केही हुँदैछ, आत्माको संसारमा हलचल हुँदैछ। यो पुस्ताले आराधना गर्दा जीवन बग्दैछ। आमेन। ओ जिजस, तपाईँहरू चाहिँ जीवन बोकेर बगाउने व्यक्तिहरू। आमेन। मैले जीवन पाएँ, मैले जीवन पाएँ भनेर लुकाएर राख्ने होइन, जीवनलाई बगाउने व्यक्ति स्रोत हो। आमेन। तपाईँहरू हस्पिटल जानुहुन्छ, हस्पिटल के को लागि जानुहुन्छ? रोग निको उपचार गर्न जानुहुन्छ, हो कि होइन भन्नुहोस् त? तर एउटा यस्तो व्यक्तिहरू छ जो चाहिँ मेडिकल कलेजमा जान्छ, मेडिकल कलेजमा चाहिँ डक्टर पढ्न जान्छ। हिजोसम्म तपाईँ चर्चमा चाहिँ हस्पिटल सम्झेर जानुभएको थियो होला, यो स्कुलमा चाहिँ तपाईँ मेडिकल सोच्नुहोस्, medical college. Amen. You are healer. आमेन। तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ। आमेन। तपाईँ चङ्गाइ गर्न सक्ने व्यक्ति हुनुहुन्छ। आमेन। जब तपाईँ उभिनुहुन्छ अनि परै परै दुष्टहरू थर्र काम्नुपर्छ। यही समय म सेवाकाई गर्नुभन्दा अगाडि सिन्धुलीबाट एउटा बहिनी आएको थियो मेरो घरमा। म प्रार्थना गर्थेँ, म भर्खर भर्खर बिहे गरेको थिएँ। एउटा बहिनी आएर मेरो घरको अगाडि कति विचक्राफ्ट बोकेर आएको छ, मेरो घरको ढोकामा डङ्गै ढल्यो। अनि उसलाई मैले प्रार्थना गरेँ, चङ्गाइ गरेर पठाएँ, फेरि फर्केर आएन। तर यस्तै यीशुसँग हिँड्ने व्यक्तिहरू चाहिँ एउटा शक्तिशाली हुनुपर्छ। आमेन। मत्ती 5:14 भन्छ, तिमीहरू नै संसारको ज्योति हो। आमेन। अन्धकारमा तिमीहरू चम्किनुपर्छ। आमेन। दुष्टको अन्धकारलाई खत्तम गर्नुपर्छ। आमेन। जब जब लाइट अन्धकारमा जान्छ, अन्धकार सटट गायब। हालेलुया। डराउनु हुँदैन। आमेन। खडा हुने हो। उत्पत्तिमा अन्धकारमा ज्योति होस् भन्नुभयो। 2 कोरिन्थी 4:6 पद अनुसार त्यही ज्योति चाहिँ तपाईँ भित्र हुनुहुन्छ। आमेन। यूहन्ना 4:1-4 पद अनुसार त्यो ज्योति चाहिँ मानिसको जीवन थियो। हालेलुया। त्यो ज्योति चाहिँ अन्धकारमा चम्किन्छ। आमेन। ओ हालेलुया। त्यो साँचो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। मानिसहरूको नजिक हिँडडुल गर्नुभयो तर कसैले चिनेन। तर जतिजनाले उहाँलाई विश्वास गरे उनीहरूले सन्तान, पिताको छोरा हुने अधिकार पाउनुभयो। आमेन। परमेश्वरको छोराछोरी हुने अधिकार पाउनुभयो। हालेलुया। हलचल हुँदैछ। आमेन। हलचल हुँदैछ भन्नुहोस् त, हलचल हुँदैछ। अघि डिकन सरले भन्दै हुनुहुन्थ्यो, किन तपाईँहरू यो जेनेरेसनमा जन्मिनु हो?
किन लास्ट जेनेरेसनमा जन्मिनु? You are the last generation. Amen. You are last generation. आमेन। तिमी अन्तिम पुस्ता हो। आमेन। येशू ख्रिस्ट भन्दा पछाडि पुस्तै छैन। येशू ख्रिस्टको सन्तान भयो, विवाह गर्यो, गरेन। 14औं पुस्ता भन्नुभएको थियो, 13 पुस्तामै उहाँले ज्येष्ठ अधिकार भएर पिता कहाँ जानुभयो। आमेन। सबै अथोरिटी, हायर लेभलको अधिकार चाहिँ तपाईँ र मलाई सुम्पेर जानुभएको छ। आमेन। हालेलुया। अरू केही पनि होइन, येशूको नाउँ तपाईँ र मलाई दिएर जानुभएको छ। आज येशू तपाईँ र मेरो अगाडि अहिले यहीँ हुनुहुन्छ। विश्वास गर्नुहुन्छ? यहीँ हुनुहुन्छ येशू ख्रिस्ट। तपाईँ तयार हुनुहुन्छ? येशू यहीँ हुनुहुन्छ। आमेन। हिजो, आज र भोलि येशू ख्रिस्ट एक समान हुनुहुन्छ। उहाँको नाम के हो? अल्फा र ओमेगा। उहाँको नाम के हो? आदि हो भन्देऊ। आमेन। सबै सृष्टि गर्ने मै हुँ, म हुँ भन्ने चाहिँ मै हुँ, म हुँ भन्नेलाई नै मैले तिमीलाई बोलाएको। किन डराउँछौ? आमेन। उहाँको अगाडि चाहिँ येशूसँग मात्रै डराउनुहोस्, अरू कोहीसँग नडराउनुहोस्। येशू ख्रिस्टसँग मात्रै झुक्नुहोस्, अरू कोहीसँग नझुक्नुहोस्। आमेन। येशू ख्रिस्टसँग डराउने व्यक्ति अरू कोहीसँग, कोही व्यक्तिसँग डराउनु पर्दैन। आमेन। तपाईँले येशू ख्रिस्टको झन्डा गाडिदिनुपर्छ। हालेलुया। सिन्धुपाल्चोकमा पनि तपाईँहरूले हो अब रिभाइभलिस्ट, तपाईँहरू यहाँको अन्तिम रिभाइभलिस्टहरू। आमेन। तपाईँभित्र त्यो शक्ति बग्दैछ, होली स्पिरिट बोकेर हिँड्नुहोस्, तपाईँलाई कहिले धोका दिँदैन। आमेन। अनि आज पनि मलाई एउटा स्त्रीको कुरा गर्नु मन लागेको छ। मर्कुस 5 अध्यायको 24 देखि यहाँ एउटा 12 वर्ष रगत बग्ने स्त्री छ। अस्ति मैले दुईटा स्त्रीको कुरा गरेँ, आज म एउटा स्त्रीको कुरा गर्दैछु। यहाँ हेर्नुहोस् त, तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेल गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट, धेरै वैद्य भनेको अहिलेको डाक्टरहरू, अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरे, आफूसँग भएको सबै धन सम्पत्ति खर्च पनि गरे, निको नभई, गरेर पनि निको नभई बरु झन्झन खराब हालतमा पुगिसकेकी थिए। एउटा स्त्री थियो, येशूको विषयमा त्यसले सुनेकी थिइन् रे। आमेन। येशूको विषयमा चाहिँ सुन्नु चाहिँ तपाईँको लागि गुड न्युज हो। आमेन। येशूको विषयमा सुनि, जब येशू ख्रिस्टको रूप परिवर्तन भयो, बादलबाट के आवाज आयो थाहा छ? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको आवाजलाई सुन। आमेन। सत्य वचन चाहिँ येशू हुनुहुन्छ। आमेन। उहाँसँग चाहिँ जीवन छ। हालेलुया। उहाँसँग चाहिँ चङ्गाई छ, उहाँसँग चाहिँ अनन्त जीवन छ। आमेन। शैतानलाई हराउन सक्ने शक्ति चाहिँ येशूबाट बग्छ। आमेन। येशूबाट बग्छ। हालेलुया। यहाँ हेर्नुहोस्, यहाँ के भयो भने येशूको विषयमा त्यसले सुनेकी थिए। यसो कान समाउनुहोस् त, येशूको विषयमा उसले सुनेको थियो अरे। विश्वास कहाँबाट आउँछ? सुनाइबाट। ओ शैतानले चाहिँ तपाईँको त्यो गुड न्युज नसुनुन् भनेर यो कानलाई छोपिदिएको हुन्छ। जब तपाईँले टक्क आफ्नो कान मनलाई येशूको जीवनपट्टि लगाउँछ, त्यहाँबाट चाहिँ लाइफ आउँछ। आमेन। लाइफ सुनाइबाट। हालेलुया। भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोइरे। कहाँबाट? पछिल्तिरबाट आएर येशूको वस्त्र छोइरे। आमेन। उसले भित्र कमिटमेन्ट गर्यो, प्रभु तपाईँलाई आज मैले छोएँ भने म निको हुन्छु। आमेन। तपाईँले त्यो जमिन त्यो ठाउँमा छुनुहोस्, तपाईँको छुवाई कहाँनिर छ त्यो ठाउँमा छुनुहोस्, जुन चाहिँ ठाउँमा छुँदाखेरि चाहिँ तपाईँले अभिषेक बगोस्। आमेन। जुन चाहिँ ठाउँमा छुँदाखेरि चाहिँ केही हलचल होस्। हालेलुया। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आमेन। 2019मा म कालिम्पोङ गएको थिएँ अनि हामी डिकेन सर हामी सबै थियो। डिकेन सर चाहिँ वर्सिपमा थियो, उहाँले वर्सिप गर्नुभएको थियो R9 सभामा, हामी पछाडि थियो। अनि साधुजीले कहिले के भन्छ कहिले के भन्छ, हामी त आज स्पिरिटको कुरा पनि बुझ्न नसक्ने। त्यो साधुजीले एउटा कुरा भन्नुभएको थियो, त्यहाँ मलाई यस्तो याद आउँछ। के भन्नुभएको थियो भने स्वर्गमा उहाँले एउटा स्वर्गदूतलाई देखे अरे, अनि उहाँको राइट साइडमा चाहिँ यशायाह 53 को 4 र 5 अङ्कित गरेको थियो अरे।
ऊ चाहिँ हिलिङ एन्जलको एक कमान्डर थियो अरे। अनि जब पृथ्वीबाट यीशुको रगतमा, यीशुको कोर्राको चोटले म निको भएको छु भन्दाखेरि त्यो कमान्डरले चाहिँ अरू एन्जलहरू, हिलिङ एन्जलहरू यस्तो ऱ्यापिडली पृथ्वीमा पठाउँथ्यो अरे। अनि त्यो मान्छेहरूलाई छुइदिन्थ्यो अरे, अनि निको पारिदिन्थ्यो अरे। आमेन। अनि यीशु ख्रिस्टमा चाहिँ त्यो एउटा चङ्गाई छ। आमेन। त्यो एउटा चङ्गाई छ। अनि तपाईँले जब यीशुको रगत भन्नुहुन्छ, यीशुको रगतमा म निको भएँ भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ अनि तपाईँले महसुस गर्न सक्नुहुन्छ तपाईँको शरीरको रोग त्यति नै बेला हिल हुन्छ। आमेन। वचन चाहिँ सत्य छ। आमेन। वचनले तपाईँलाई स्वतन्त्र दिन्छ। यूहन्ना 14:17 भन्छ, मैले मेरो वचन यिनीहरूलाई दिएँ ताकि यिनीहरू स्वतन्त्र होस्। आमेन। यीशुले भन्नुहुन्छ, मेरो वचन यिनीहरूलाई दिएँ। आमेन। त्यो वचन चाहिँ लिभिङ हो। जब यीशुले उत्पत्तिमा वचन बोल्नुभयो, त्यो वचनले अहिले पनि काम गरिरहेको छ। आमेन। जङ्गलहरूले हरियाली दिँदैछ, अक्सिजन दिँदैछ, आकाशमा चराहरू उड्दैछ, समुद्रमा माछाहरू हलचल गर्दैछ।
Yes. Yes, amen. Yes, amen.
वचन टल्दैन। आमेन। वचन चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। एक दिन त्यो स्त्रीले महसुस गर्यो, वाह म निको भएँ। 12 वर्ष रगत कस्तो गनाउँथ्यो होला बिचरा त्यो स्त्री दिदी, हो कि भन्नुहोस् त। त्यस्तो कन्डिसनमा एक दिन येशूको पछाडिको वस्त्र छुँदाखेरि ऊ चाहिँ निको भएको थियो। आमेन। ऊ चाहिँ निको भयो अनि उसले महसुस गर्यो ऊ निको भयो। अब येशूले यहाँ के भन्दैछ थाहा छ? आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर भन्नुभयो, कसले मलाई छोयो? आमेन। अहिले तपाईँले विश्वासमा म यदि प्रभुलाई छोयो भने म निको हुन्छ भनेर तपाईँले छुनुभयो भने येशू सट्टै फर्किनुहुन्छ। आमेन। तपाईँले प्रभुलाई विश्वासको साथ आज छुनुभयो भने येशू पछाडि फर्किनुहुन्छ।
Yes, amen.
आमेन। चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँलाई देखेकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो अरे। होइन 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 भनेर यीशुलाई थाहा थियो के, तर पनि को छ फेथफुल, को छ फेथफुल, विश्वासयोग्य को छ आज, को चाहिँ हो मलाई छोएको, विश्वासले छोएको। आमेन।
Amen.
त्यो ऱ्यान्डमली जसले पाए त्यसले ठेलमठेल गरेको त त्यो थाहा त होइन, पत्रुसले भन्यो होला होइन, तर होइन होइन, अरू कसैले विश्वासले छोएको छ। आमेन। विश्वास। हालेलुया।
Yes, amen.
म विश्वास गर्छु र बोल्छु भन्ने केही आत्मा ममा छ र म पनि बोल्छु र आज विश्वास गर्छु। आमेन। यस, हालेलुया। प्रभुले पनि आफूले बोलेको वचनमा विश्वास गर्नुभयो, बोलेको वचनमा विश्वास गर्नुभयो। आमेन। उहाँले ठक्कै बोल्नुभयो, होली स्पिरिटले सट्टै काम गर्नुभयो। मैले बोलेँ अनि विश्वास गरेँ भन्ने केही आत्मा ममा छ र आज म पनि बोल्छु र विश्वास गर्छु र त्यो हुन आउँछ। आमेन। हालेलुया। रिबा शाखा थो रोबो सेके। हालेलुया। त्यो स्त्रीले के भने थाहा छ? प्रभु मैले तपाईँलाई विश्वास गरेँ, यहाँ लेखेको त छैन रहेछ, मैले तपाईँलाई विश्वास गरेँ, तपाईँ चाहिँ हिलर हुनुहुन्छ, तपाईँ चाहिँ जीवनदाता हुनुहुन्छ, तपाईँ चाहिँ चङ्गाइदाता हुनुहुन्छ।
Yes, amen. Yes,
मैले सुने अनि मैले विश्वास गरेँ नि, हो साँच्चै मैले तपाईँको वस्त्र छुएँ अनि म निको भएँ। आमेन। यीशुले सट्टै भन्नुभयो, स्त्री तिम्रो विश्वासले तिमी निको भएको छ, अब जाऊ। Yes, freedom right now in the name of Jesus. Hallelujah.
Yes, amen.
यीशु चाहिँ हिलर हुनुहुन्छ, यीशु चाहिँ हिलर हुनुहुन्छ। आमेन। यीशुले यो कुरा प्रचार गर्नुभयो। पृथ्वीमा पहिलो पटक आउँदाखेरि के कुरा प्रचार गर्नुभयो थाहा छ? रिबो शाखा थालाबा। ओ यीशुले के कुरा प्रचार गर्नुभयो? मत्ती 4:17 पहिला, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती 10:7 र 8 मा प्रभु येशूले के भन्नुभयो चेलाहरूलाई? स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। के प्रचार गर रे? स्वर्गको राज्य। यीशुले पनि स्वर्गको राज्य प्रचार गर्नुभयो। यीशुले के राज्य प्रचार गर्नुभयो? स्वर्गको राज्य। स्वर्गमा चाहिँ के छ? चङ्गाई छ। स्वर्गमा चाहिँ जीवन छ।
Amen.
आमेन। स्वर्गमा चाहिँ शान्ति छ, आनन्द छ। अनि स्वर्गको कुरा यीशुले प्रचार गर्नुभयो, अरू कसैले पनि होइन। यीशु आफैले प्रचार गरेको कुरा चाहिँ किङडम अफ गड।
नजिक आइपुगेको छ। आमेन। स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, पश्चाताप गर, स्वर्गको राज्य।